हरि ओम। ब्रजे वसन्तं नवनीत चौरम गोपाङ्गनानां च दुकुल चौरम अनेक जन्मार्जित पाप चौरम चौराग्रगण्यं पुरुषं नमामि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
हल्ला नगरिदिनु होला।
परम श्रद्धालु धर्मानुरागी भागवत प्रेमी सज्जन, श्रीमद्भागवत ज्ञान महायज्ञको चतुर्थ दिवसको यो सन्ध्याकालीन सत्रमा यो महात्म्यमय हरिनाम संकीर्तनमय ज्ञान मञ्चमय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। परम ब्रह्म परमात्मा भगवान श्री हरि बालमुकुन्द कृष्णचन्द्रको रूप लिएर धरतीमा अवतरित भएको दिन हो आज। आज गोविन्दले दर्शन दिनुभयो तपाई हामीलाई। दिउँसो 4 4:30 बजीको समय निर्धारित गरेर हामी सबैको अन्तर हृदयलाई प्रफुल्ल गरिदिनु भयो। जगत पिता जहाँ जहाँ यज्ञ भागवत अनुष्ठान हुने गर्छ नि त्यहाँ प्रकट हुने गर्नुहुन्छ। यो सत्यता छ हाम्रो शास्त्रमा। गोविन्दको आगमन भएपछि धरती नै सबै आनन्दित भइन्, प्रफुल्ल भइन्। रुख वृक्ष वनस्पति जड चेतन सबैको मन फुरुङ्ग भयो, आनन्दित भयो। किनभने यो ब्रह्माण्डमा भएका कीट पतङ्ग समेत पनि गोविन्दकै बाटो हेरेर बसेका हुन्छन्। गोविन्द कहिले आइदिनुहुन्छ र हाम्रो दुःख उहाँलाई देखाउन सकौँ अनि सुखका दिनको अनुभव अनुभूति गर्न सकौँ, त्यही नै कामना हुन्छ धरतीवासीहरूको। परब्रह्म आउनु त भयो, तर गोकुलतिर जानुभयो। आएर मथुरामा जन्म लिएर गोकुलतिर सवारी भयो गोविन्दको। किन गोकुलतिर जानुभयो? के हो गोकुल भनेको? कहाँ छ त्यो गोकुल? आज खोजी भइरहेको छ, प्रत्येक मनस्थितिले खोजी गर्दैछ गोकुल कहाँ छ, कुन चाहिँ हो गोकुल भनेर। गोहो इन्द्रिय कुल समूह अर्थात केन्द्र। इन्द्रियहरूको केन्द्र भनेको हृदय हो। हाम्रा शरीरमा 5 ज्ञानेन्द्रिय छन्, 5 कर्मेन्द्रिय छन्। ती सबैलाई सञ्चालन गर्ने एउटा मन छ, 11वटा भए। ती 11वटाको वासस्थान हृदयमा छ। हृदयले भनेन भने हात उठ्दैन, हृदयले भनेन भने परेला पनि तल ओर्लिँदैन, हृदयले भनेन भने हामी सास पनि फेर्दैनौँ। हृदयले परिसञ्चालन गर्छ हामीहरूलाई। त्यही हुनाले प्रत्येक मनुष्यको हृदय सबैभन्दा उत्तम गोकुल हो भनेर वर्णन भएको छ। आज भगवानको जन्म भयो, प्राकट्य भयो, बालकृष्णलाई हामीले देख्यौँ। गोकुलमा लगेर राख्नु भनेर भनेको हृदयमा लगेर राख्नु है, त्यो छटालाई, त्यो छविलाई, त्यो बालकृष्णको त्यो देदीप्यमान रूपलाई आफ्ना आफ्ना हृदयमा लगेर राख्नु भनेको गोकुल लैजानु भनेको हो। गोकुल लानु भनेको, गोकुल जानु भनेको, गोकुल नै मात्रै तीर्थ भनेको भनेर बुझ्नेहरू पनि छौँ हामी कतिजना। भारतवर्षको उत्तर प्रदेशभित्र ब्रज 84 कोष, ब्रज 84 कोषभित्र गोकुल नाम गरेको सुदिव्य नगरी त्यही मात्रै होला, त्यही मात्रै भगवान हुनुहुन्छ होला भन्ने सोच्नुहुन्न हामीले। हाम्रो हृदयलाई पनि गोकुल भनेका छन् वेदान्तको भाषामा। भगवानलाई जसले जसले हृदयमा लगेर राख्नुभयो, सम्झिनुहोस् तपाईँको जीवन धन्य भयो। जहिले पनि बिहान छिटै उठ्नुभयो भने उनै कृष्ण भगवानलाई सम्झिनु, उनैको चिन्तन गर्नु। अझै अर्को कुरा भनौँ तपाईँहरूलाई, हेर्नुहोस् हाम्रो शास्त्र र हाम्रो सभ्यता अनि हाम्रो संस्कृति कस्तो विचित्रको छ। भगवान श्रीहरिको आगमन भयो एउटा सानो बालकको रूपमा, त्यो बालकलाई हामीहरूले मण्डप परिक्रमा गर्यौं।
उसलाई काख शिरमाथि राखेर नाच्यौं, रमायौं, खुसियाली बाँड्यौं। बालक भनेको त्यस्तो चिज हो। बालकमा काम पनि हुँदैन, क्रोध पनि हुँदैन, लोभ पनि हुँदैन, मोह पनि हुँदैन। काम, क्रोध, लोभ, मोह केही पनि नभएको एउटा जीवात्मा भनेको बालक हो। त्यही हुनाले काम, क्रोध र लोभ, मोह नभएको व्यक्तिलाई हामी भगवान समान मान्दछौँ भन्ने एउटा प्रमाण पनि हो। हामीलाई चाहिँ किन बोकेर घुमाएनन् त त्यतिखेर भन्दा हामीसँग काम पनि छ, क्रोध पनि छ, लोभ पनि छ, मोह पनि छ, नाना प्रकारका डाँड पनि गर्छौँ हामी, रिस राग पनि गर्छौँ। हामी साँच्चै भन्नुपर्दा पूर्ण रूपले ब्रह्मका सन्तति हुन सकेनौँ, तर त्यो बालकमा त्यो सबै कुराको अभाव भएको हुनाले त्यसको पूजा भएको हो। हामीले पनि आफूबाट काम, क्रोध र लोभ, मोहलाई निकालिदिन सक्यौँ भने हामी पनि पक्का भगवान हुन सक्छौँ। नरो नारायणो भवेत्, नर नै नारायण हुने हो, अर्को कसैले नारायण हुन पाउँदैन। यहाँ यो कुराको प्रमाण दिनुभयो आज दिउँसोको प्रसङ्गले, सुन्नुभयो यहाँहरूले। तर त्यो प्रसङ्गलाई भोलि पनि यहाँहरूले बुझ्नुहुनेछ, भोलि पनि त्यो प्रसङ्ग चर्चा आउनेछ। बाल चरित्र छ भोलि, अवश्य पाल्नुहोला भोलि यहाँहरू, किनभने बालकृष्णको लीला सम्झना गर्ने बडो राम्रो मौका हो भोलि। भोलि बाल लीलाहरू विशद वर्णन हुन्छ, कृष्णले गरेका लीलाहरूको विशद वर्णन हुन्छ भागवतजीका माध्यमबाट, सुनेर जानुहोला। अहिले त भने हामी महात्म्य प्रकरणमा छौँ। महात्म्य प्रकरण भनेको महत्त्वको प्रकरण हो। भागवतजी श्रवण गर्नुको के महत्त्व छ यही कुरा बताउँदै हुनुहुन्छ बेलुकाको सत्रमा। पद्म पुराणबाट उद्धृत भएका 6वटा अध्यायहरू रहेका छन्। यसमा पहिलो दिन छैटौं अध्यायको व्याख्यानमाला सुनेको हुनाले आज हामी तेस्रो अध्यायमा पुगेका छौँ। तेस्रो अध्यायमा भगवान नारद भक्ति देवीका छोरा ज्ञान र वैराग्यलाई जागा गराउनका लागि प्रयत्नरत हुनुहुन्छ। बद्रीनाथमा गएर भगवान श्री सनकादिक मुनिहरूसँग भेट गरेर धरतीमा भागवत लगाउने निश्चय गरिसक्नु भएको छ उहाँले। अब त्यही विषयबाट चर्चा अगाडि बढाउँ। नारद महामुनि भन्नुहुन्छ, ज्ञान यज्ञं करिष्यामि सुख शास्त्र कथोज्ज्वलम् भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। ज्ञान यज्ञ नगरिकन भक्ति ज्ञान र वैराग्यको स्थापना हुन सक्दैन अरे। भक्ति ज्ञान र वैराग्यलाई यदि अन्तर्हृदयमा स्थापना गर्ने हो भने हामीले ज्ञान यज्ञ गर्नु पर्दछ। यो यज्ञको नाम ज्ञान यज्ञ हो। श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ भनी लेखिएको छ नि, सबैलाई थाहा भएको कुरा हो। यज्ञहरू हुन्छन्, कामुक यज्ञ पनि हुन्छन्। मलाई यो यज्ञ गरे बापत यो कुरा मिलोस् भनेर कामना गर्नेहरू यज्ञ पनि हुन्छन्, तर भागवतजी भनेको चाहिँ ज्ञान यज्ञ हो। यहाँ आएर बस्ने श्रद्धालु भक्तहरूलाई ज्ञान प्राप्ति हुन्छ। जीवनमा साह्रै ठुलो कुरा हो ज्ञान भनेको। ज्ञान जति मूल्यवान चिज केही पनि छैन यो संसारमा, सबैभन्दा ठुलो ज्ञान हो। ज्ञान भए सबै हुन्छ, ज्ञान नभए केही पनि हुँदैन। त्यही हुनाले ज्ञानका लागि हामी हत्ते हाल्नु पर्दछ, भागवत सुन्न जानु पर्दछ। जहाँ जहाँ पनि पुराण लाग्छ त्यहाँ एकछिन भए पनि जानु, एकैछिन मात्रै भए पनि बसेर सुन्नु, दिनभरि बसेर सुन्नुपर्छ भनेर भागवतजीले भन्नुभएको छैन। फुर्सद छ भने सुन्नुहोस्, तर फुर्सद छैन भने एकछिन भए पनि सुन्नुहोस्। भागवतजीलाई जहिले पनि आदर गर्नुहोस्। तपाईँको जीवनमा सुख शैलको वृद्धि हुँदै जान्छ, ज्ञानको वृद्धि हुँदै जान्छ। यत्र कार्यो मया यज्ञ स्थलं तद्वाच्यतामिह महिमा सुख शास्त्रस्य वक्तव्यो वेद पारगै। नारदजीले सोध्नुभयो सनकादिक मुनिहरूलाई, कहाँनेरि गर्नु यो यज्ञ गर्दा, यो यज्ञ लगाउँदा कहाँ लगाउनु भनेर सोध्नुभयो। त्यतिखेर सनकादिक महामुनिहरूले बताउनुभयो, शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने गंगाद्वार समीपे तु तट आनन्द नामकम। हे विनम्र स्वभाव भएका नारद मुनि सुन्नुहोस्, हामी भन्छौँ तपाईलाई कहाँ लाउनु पर्छ भागवत लाउँदा भनेर बताउँछौँ आज भनेर भन्नु। गंगाजीको किनारमा लाउनु पर्छ भागवत लगाउँदा भनेर। ला हाम्रामा त रतुवा मात्रै छ छेउमा, गंगा त छैन त भनेर नझस्किनु होला। गंगा भनेको तपाईँ हाम्रै छेउमा छन्, अहिले यहीँनेरि छन् गंगा। जहाँ भागवतको व्याख्या भइरहेको हुन्छ, ज्ञान रूपी गंगा बगिराखेकी छन् यहाँनिर निरन्तर। त्यही ज्ञान रूपी गंगाका तटमा बसेर तपाईँहरू कथा सुन्दै हुनुहुन्छ। कथा सुन्ने व्यक्तिले आनन्द नाम गरेको तटलाई रोज्नु भनेको छ। आनन्द नाम गरेको तट भनेको तपाईँहरू बसेको ठाउँ हो र तपाईँहरूको मन अनि मनस्थिति हो। विचार गर्नुहोस् त, तपाईँहरूलाई अहिले घरको, परिवारको, कतै लेनदेनको, व्यवहारको टन्टा छ मनमा? छैन, केहीको पीर छैन। अहिले आनन्द मग्न भावनाले चिसा भुइँमा बस्नु भएको छ र पनि आनन्दित हुनुहुन्छ। अब अगाडि कथा कस्ता आउने हुन् हाम्रा प्रभुका भनेर मनलाई आनन्द गरेर बस्नु भएको छ। आनन्द नाम गरेको तट भनेको यही हो। मैले अस्ति पनि भने नि तपाईँहरूलाई, आनन्द भन्ने शब्द यो बडा महत्त्वपूर्ण कुरा हो है हाम्रो जीवनमा। आनन्द वास्तवमा यो ब्रह्माण्डमा एकजना व्यक्तिले मात्रै पाए अहिलेसम्ममा, ती व्यक्तिको नाम आज तपाईँहरूलाई हामी बताउनेवाला छौँ। ब्रह्माण्डमा एकैजना मात्रै व्यक्तिले आनन्द पाए, ती व्यक्तिको नाम छ भागवतमा, अरू कसैले पनि पाए। कस्तो व्यक्ति होला त्यो आनन्द नाम गरेको तत्त्व प्राप्त गर्ने व्यक्ति को होला त्यो? विचार गर्नुहोस्। ती व्यक्तिको नाम हो नन्द बाबा। दिउँसो भजन पनि सुन्नुभयो नि, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द का आनन्द भयो जय कन्हैया लाल की, जय कन्हैया लाल की जय हो ब्रजपाल की, जय कन्हैया लाल की जय हो बाल गोपाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द का आनन्द भयो जय कन्हैया लाल की। दिउँसो नाच्यौँ नि हामी यो भजन। अब अरूको नाम किन आएन त्यहाँ? हाम्रा बाको नाम किन आएन? हाम्रो नाम किन आएन? नन्दकै मात्रै नाम किन आयो यो भजनमा भन्दा नन्द बाबाले मात्रै आनन्द पाए, अरू कसैले पनि आजसम्म पाउन सकेको छैन। कसरी पाए भन्दा हेर्नुहोस् त, जन्मिए भगवान कहाँ? कारागारमा। पिताले आफ्ना टाउकामाथि कोक्रामा नानी राखेर रातौं रात 12 बजी राति खोलो तरेर लगेर नन्द भवनमा राखिदिनु भयो। अर्काका घरमा जन्मेको नानी जन्माउनेवाला बाबुले आमाले बोकेर लगेर अर्काका घरमा लगेर राखिदिन्छ भने त्यो माथेमा भित्र कत्रो ठुलो सद्भाव र कत्रो ठुलो वैभव लुकेको थियो होला। दुःख साथ जन्माइएका हुन्छन् सन्तानहरू, तर पनि त्यसलाई लगेर अर्काका घरमा लगेर राखिदिन्छन्। किन त भन्दा जो आनन्दको भोगी हुन्छ त्यसैले नै मात्रै पाउँछ आनन्द, भगवानलाई पाउन सक्छ भन्ने कुराको दृष्टान्त हो। नन्द बाबा कस्तो हुनुहुन्छ अरे भने नि, गर्ग संहितामा आउँछ यो कथा। एक दिन नन्द बाबा यसो घुम्न निक्लिनु भएछ घरबाट बाहिर, गाउँतिर घुम्न जानुभयो। गाउँको राजा हुनुहुन्थ्यो, 9 लाख गाईका धनी हुनुहुन्छ नन्द बाबा। बडा उदार मना विचार भएका हुनुहुन्छ, महामना नन्द राय भनेर उहाँलाई बोलाउँछन्। जाँदै हुनुहुन्थ्यो, मसिना मसिना यी साना नानीहरू जस्तै मसिना केटाकेटी खेल्दै रहेछन् बाटामा। सबैले नन्द बाबालाई आदर गरे। नन्द बाबा पाइ लाग्यौँ है, तेरो पाइ लागौँ, प्रणाम गरे है नन्द बाबा, नमस्कार छ है नन्द बाबा भने आफ्ना आफ्ना प्रकारले नन्द बाबालाई ढोगे सबैले। ठिक छ ठिक छ, भाग्यमानी भएस् भनिदिनु भयो, सबैलाई भाग्यको आशीर्वाद दिनुभयो। त्यति मध्ये एउटा चाहिँ नानी बडा पिलन्दरे नानी रहेछ, बडा दुब्लो पातलो नानी।
लुते नानी, त्यसलाई चाहिँ बोलाउनु भयो, तँ आइज भनेर बोलाउनु भयो। त्यो नानी बाबाका छेउमा डराउँदै डराउँदै गयो। कसको छोरो हो तँ भन्दा फलानाको भनेर बाबुको नाम बतायो। जा तेरो बाबुलाई बोलाएर ल्याउनु बाटोमा भन्यो। कुद्दै कुद्दै गएर बाबा बाबा नन्द बाबा आउनुभएको छ बाटामा, तपाईँलाई बोलाउँदै हुनुहुन्छ भनेर भन्यो। के काम गर्दै थियो कोनी त्यो नानीको बाबु? छट्टै काम छोडेर कुदेर गयो, राजाले बोलाए किन बोलायो भनेर। गएर नन्द बाबालाई ढोग्यो, प्रणाम गर्यो, बाबा किन बोलाउनु भयो भनेर। तेरो नानी चाहिँ दुब्लो किन? यत्र विधि नानी खेल्दै गरेका ठाउँमा तेरै चाहिँ नानी यति साह्रो पातलो किन भयो? के भयो तेरो नानीलाई यस्तो? के छ बिमार तेरो नानीलाई? कि के भएर हो तेरो नानीले जिउ लिन सकेन भनेर सोध्नुभयो। बिचरा डराई डराई भन्यो, बाबा के गर्नु, गाई पालेको छ तर गाई थाकेको छ, 1-2 महिना जस्तो भयो गाई थाकेको, दही दुध खाइराखेको नानी दही दुध खान नपाएपछि निस्तायो, मन लगाएर खाँदैन, अलिकति त्यस्तै भयो बाबा, अब म छिटै गाई किन्छु या केही गर्छु भन्यो। फटा मान्छे, मेरा गोठमा 90 अथवा 9-9 लाख गाई पालेर राखेका छन्, तेरो नानी दुध खान नपाएर भिलन्दरे भइराखेको छ, तँ फेरि ढुक्कले गाई किन्छु र खुवाउँछु भन्छस्। तुरुन्त तेरो थाकेको गाई लगेर मेरा गोठमा बाँध, मेरा गोठबाट जुन गाई रोजेर ल्याउँछस् ल्याएर पालेर यो नानीलाई भोलिदेखि दुध खुवाइनस् भने तेरो चिन्ता गर्छु म भनिराखेर हिँड्नुभयो। हेर्नुहोस्, गाउँभरिका नानीहरू जति जम्मै मेरै छोराछोरी हुन् भनेर मान्ने व्यक्तिकामा आनन्द बस्दो रहेछ। अर्को बिछट्टको कुरो सुन्नुहोस् तपाईँहरू। नन्द बाबा कहाँ जब भगवान श्री कृष्णलाई लिएर वसुदेवजी पुग्नुभयो नि टोकरीमा कृष्णलाई बोकेर, 12 बजे जन्मिनु भएको भगवान श्री कृष्ण 1.5 घण्टा लाग्छ मथुराबाट गोकुल पुग्न। 1.5 घण्टाको बाटो हिँडेर जाँदाखेरि नन्द भवनका दरवाजाहरू जम्मै खुला थिए। राति 1:30 बजी पनि नन्द भवन खुला। नन्द भवनमा दैला पनि थिए, दैलालाई लाउने आग्ला पनि थिए, तर दैला लगाउन कसैले पाउँदैन थियो, आग्लो लाउन मिल्दैन थियो। नन्द बाबाले भन्नुभएको थियो, घरको दैलो लाउने काम छैन, यो घर हाम्रो पनि होइन, यो घरमा भएका सम्पत्ति हाम्रा होइनन्, जसलाई खाँचो पर्छ उनले आएर जे चाहिन्छ लिएर जान सक्छ। त्यस्तो विधान बनाउनु भएको थियो नन्द बाबाले। त्यस्तो विधान बनाउने बाबुका घरमा मात्रै भगवान अन्तै जन्मे पनि छोरो हुन चाहिँ त्यहीँ जानु हुँदो रहेछ। हाम्रामा भगवान नआउनुको कारण हामी घर बनाउँदा रहेछौँ, दैला बनाउँदा रहेछौँ, आग्ला हाल्दा रहेछौँ, अनि सबैजना सुतिसकेपछि घर मालिक चाहिँ फेरि सानो टस बालेर आग्लो लाए कि लाएनन् केटाकेटी मोराले भनेर गएर आग्लो हल्लाएर मात्रै आएर सुत्दा रहेछ। हामी हाम्रा घरभित्रको सम्पत्ति हाम्रै मात्रै हो भन्ने सम्झिँदा रहेछौँ, त्यही हुनाले हाम्रामा भगवान आएनछन्। वास्तवमा हाम्रा घरमा भएको सम्पत्ति हाम्रो मात्रै होइन, जसलाई खाँचो छ उसले प्रयोग गरोस्, त्यसले खाओस् पियोस् रमाओस्, त्यो विचार गरेका हुनाले गर्दा भगवान त्यही घर छानेर जानुभएछ। फेरि यही कथाको भनाइमा लागेर, मेरै भनाइमा लागेर भरेदेखि दरवाजा ह्वाङ्गै छोडेर सुत्नु होला र लटीपटी पार्दैला नि एउटाले, जिम्मेवारी छैन नि म। अबको समय त झन् डरलाग्दो पो आउँदैछ। बहुत सावधान गर्नुपर्ने स्थिति पनि हामीले हुन्छ हरेक कुरामा। नन्द बाबाले भन्नुभयो अनुसार उसले गएर गाई ल्याएर आफ्ना नानीलाई दुध खुवायो, बलियो बनायो। तर आज हामी नन्द बाबा हुन सकेनौँ, आनन्दको भोगी हुन सकेनौँ, हामीहरूले धरतीमा आनन्द पाउन सकेनौँ भनेर गुनासो मात्रै गर्छौँ। दाजु र भाइको घर नजिकै नजिकै रहेछ, हेर्नुहोस् है, दाजु र भाइको घर नजिकै नजिकै रहेछ, एक आधी घन्टा हिँड्दा पुगिने दाजुकाबाट भाइकामा, भाइकाबाट दाजुकामा। भाइका घरमा गाई थाकेछ, दाजुका घरमा 3 माउ गाई रहेछ। बिचरा भाइका छोराछोरी निस्ता भए, भाइ गएछ दाजुकामा, दाजु हौ दाजु हौ गाई थाक्यो, के गर्नु हौ, छैन केटाकेटी खान मान्दैनन्, दही दुध बिना भात के गर्नु, साह्रो पर्यो मलाई त भनेर भनेको।
आफ्ना घरमा तीन तीनवटा लैना गाई छन्, दाजुले देखाइदिएछ, 3 घन्टा हिँड्दाखेरि पुग्ने ठाउँ हो त्यो, फलाना कहाँ गाई बेच्छ अरे हौ, त्यहाँ गएर बुझ्न। अरे भाइका छोराछोरी हाम्रा छोराछोरी होइनन् र, मेरोमा तीन तीन माउ गाई छन्, एउटा गाई लैजा, लगेर केटाकेटीलाई दुध खुवा, त्यो थारो गाईलाई के गन्ते पन्सा कि केही गर, लैजा मेराबाट एउटा गाई भन्न त्यो दाजु सक्दो रहेनछ। अब कसरी नन्द बाबा हुन सक्छ र त्यो व्यक्ति? नन्द बाबा हुन त त्यति सजिलो छैन हजुर। नन्द बाबा हुनका लागि मनलाई उदार बनाउन सक्नुपर्छ, अनि मात्रै भगवानको बाबु हुन पाइन्छ। यहाँ भगवानको बाबु हुन जम्मैलाई मन छ, तर मनलाई उदार बनाउन कसैको मन छैन। त्यही हुनाले नन्द बाबाको विशद वर्णन आउँछ शास्त्रमा। नन्द बाबा भनिसकेपछि आनन्द बाबा भने पनि हुन्छ उहाँलाई। नन्द बाबा नन्द गाउँको अथवा त्यो ब्रजका राजा हुनुहुन्थ्यो। घर घरमा गएर कर उठाउनुहुन्थ्यो। त्यो कर उठाएको पोको, सम्पत्तिको पोको बोकेर कंस कहाँ जानुहुन्थ्यो। कंस महाराजका अगाडि धन सम्पत्तिको पोको राखिदिएर नमस्कार गर्नुहुन्थ्यो, महाराजा धीराज कंसजी, मैले उठाएर ल्याइदिएँ है कर तपाईँलाई, तपाईँ जति दयालु त को छ र, तपाईँ जति महान को छ र, तपाईँ जति धर्मात्मा को छ र, तपाईँ जस्तो राजा भइदिनाले हामी सुखी छौँ भन्नुहुन्थ्यो। अनि कंससँग मिलेको पो हुनुहुँदो रहेछ त नि भन्दा कंससँग नमिले त कंसले रातौँ रात त्यसका राक्षसी सेना पठाएर गाउँ गाउँ नै डढाइदिइहाल्थ्यो। आफ्ना गाउँवासी, नगरवासी, आफ्ना देशवासीलाई बचाउनका लागि दुष्ट भए पनि कंसलाई नन्द बाबाले इज्जत गर्नुहुन्थ्यो, मान मनितो गर्नुहुन्थ्यो। यो नीति हो, नीतिलाई राम्ररी बुझ्नुपर्छ है। त्यस्तै त्यस्तै प्रकारले हामीहरूले कुरा बुझ्नुपर्छ। हरेक कुराहरू छन्। जो व्यक्ति अपराधी हुन्छ, पापी हुन्छ, दुष्ट हुन्छ, क्रोधी हुन्छ, त्यो व्यक्तिलाई सबैभन्दा धेरै मान्यता दिनुपर्छ। किनभने त्यसको क्रोधले हामीलाई नोक्सान गर्न सक्छ। त्यो हुनाले त्यसलाई मान्यता दिएर फकाइ फुल्याई त्यसलाई क्रोध भड्किन नदिकन बाँच्ने कोसिस गर्नुपर्छ। यो संसारमा एउटा नीति त्यसो पनि भन्दछ। नन्द बाबाका बारेमा कुरा कति छन् कति छन् भनेर सकिँदैनन्। नन्द बाबा आनन्दका मालिक हुनुहुन्छ। गंगाको तटमा आनन्द नाम गरेको तट छ, त्यो तटमा बसेर कथा सुन्ने भए सबैले। बडा आनन्दको समय आयो। ऋषिगणहरू एकत्रित भए। नाना नाना तरुलता किरणम नवकोमल बालुकम, लतापता वनस्पतिहरू बडा सुन्दर लहलाइरहेका थिए। कोमल कोमल बालुवा थियो, नरम बालुवा। बालुवा दुई खालका हुन्छन्, एउटा खस्रो बालुवा, एउटा मसिनो बालुवा। मसिनो बालुवा साह्रै नरम हुन्छ, त्यहाँ जम्मा बस्न सकिन्छ, बिजाउँदैन। खस्रो बालुवा बिजाउँछ। बालुवा त्यस्तो नरम बालुवा, कमल बालुवा भएका ठाउँमा बसेर कथा सुन्ने निर्णय गरे सबैले। एकान्त देशस्थम हेम सद्म सुशोभितम, ठुला ठुला ध्वजा पताकाहरूले सुसज्जित गरियो त्यो ठाउँलाई। बडा सुन्दर मण्डप निर्माण गरियो। यस्तै मण्डप बनाए, राम्रो प्रकारको मण्डप। पोखरेल बन्धुहरूले मिलेर हेर्नुहोस् न कति राम्रो मण्डप सजाउनु भएको छ। साँच्चै नै भगवानलाई आउँ आउँ परेको बनाउनु भएको छ। भागवत लगाउँदाखेरि मण्डपलाई राम्रो बनाउनु पर्छ। मण्डपमा सबै प्रकारका तुलफुलहरू राखेर बनाइन्छ। मण्डपमा सबै प्रकारका तुलफुलहरू राखिएको छ। यहाँनिर कोलाको थाम पनि छ, बाँसको घनु पनि छ, सिमलीको सेउली पनि छ, बर पिपल र आँपको पात पनि छ, यहाँ दुबो र तुलसी पनि छ। हेर्नुहोस् कति थोक छ। तपाईँहरूले त्यहाँबाट झट्ट देख्दा त देख्नुहुन्न होला, तर सबै थोक छ। कोलाको थाम मात्रै नभएर एउटा त पसाइराखेको कोला पनि ल्याएर राखेको छ। पसाइराखेको कोला मात्रै होइन, यहाँ त बुङ्गो समेत पनि ल्याएर राखेको छ मण्डपमा। बुङ्गैसँगको कोलाको घरी ल्याएर राखेको छ। यो किन यसरी राखिन्छ? यो कुरालाई पनि बुझ्ने मन हुन्छ तपाईँहरूलाई। अब एकछिन कोलाका बारेमा कुरा बुझौँ। यो कोला छ नि, कोल, यो वास्तवमै भन्नुपर्दा एक प्रकारको महान औषधि हो।
यो कोलाको घरी तल गानुदेखि लिएर बुङ्गोसम्म जम्मै दबाई नै दबाई बताएको छ अथर्ववेद संहिताले। तपाईको पेट पोलिरहने बिमारी छ, हात गोडा झमझमाउँछन्, हात गोडामा पसिना आउँछन्, कहिले आँखा पोल्छ, कहिले पेट पोल्छ, कहिले घाँटी पोल्छ भने तपाई कुद्दै कुद्दै डाक्टर कहाँ जाइहाल्नुपर्छ भन्दैनन् हाम्रा आयुर्वेदी विद्वानहरू। के गर्नु त भन्दा एउटा कोलाको झ्याङमा जानु, एउटा घरी कोला ढालेर त्यसको तलको गानो निकाल्नु अलिकति देखिने गरी, त्यो गानुलाई खुर्की खार्की पारेर त्यसमा एउटा सानो बटुको जस्तो सानो एउटा कोपडिलो बनाउनु, त्यहाँ पानी जम्ने ठाउँ जस्तो। अनि बिहानै उठेर गएर त्यसमा भरिएको पानी लिएर आउनु आफ्ना पात्रमा, त्यसलाई छान्नु। कालो मिश्री पाइन्छ बजारमा, त्यो मिश्रीमा मिसाएर त्यसलाई छन कपट गर्नु, कपडाले छान्नु। एक गिलास चिया खाने गिलासको एक गिलास त्यो कोलाको गानाबाट निक्लेको पानी मिश्रीसँग मिलाएर गुलियो पानी स्वाट्टै बिहान बिहान खाली पेटमा लगातार 7 दिन 10 दिन खाने गर्नु। तपाईको पेट पोल्ने बिमार च्वाट्टै हुन्छ। गानुले मात्रै त्यति दबाई गर्यो। अब त्यो गानुदेखि अलिक मास्तिर आएपछि गुबोको कुरो आउँछ। त्यो गुबो सब्जी छ हाम्रामा प्रशस्त भने त ठिकै हो, सब्जी छैन भने एउटा कोलाको घरीलाई प्याट्ट बिचमा फुटाउनु, बिचको गुबो निकालेर मसिनो पारेर त्यसलाई हमनिया गर्नु, अनि हल्का बफ्याएर अनि आलुसँग केहीसँग मिसाएर परपरी भुट्नु, एक नम्बर सब्जी हुन्छ। कतै कतै त बेच्न पनि राखेको हुन्छ दोकानमा, कतै कतै सब्जी दोकानमा कोलाको गुबो बेच्न राखेको हुन्छ, किनेर लान्छन् मान्छेहरू। अब यो त गुबोको कुरो भयो। त्यो गुबोदेखि बाहिरको जुन दाम्चा हुन्छन् नि कोलाको, ती दाम्चा प्राय गरेर मसिनो गरी काटेर त्यसलाई खोलेमा हालेर मिसाएर पकाएर गाईलाई खुवाइदियो भने दुध पग्रिन्छ गाईको। त्यसै पनि हामीहरूले अरू बेला यसो मरुमराउ भएका बेलामा भोजन गर्ने पात्र पनि बनाउने गरेका हुन्छौँ, माथि पात पनि प्रयोग गर्ने गरेका हुन्छौँ। अब रह्यो कोलाको घरीको कुरा। घरीमा त अब कोला फलेको छ र पाकेपछि त त्यो त अब सबैका लागि प्यारो भइहाल्छ। ठुलो झोला लिएर कसिएर बजारमा सब के भन्छ फलफुल किन्न भनेर मान्छे गयो भने भरे आउँदाखेरि त्यो उसको झोलामा एक काइयो कोला चाहिँ हुन्छै हुन्छ। स्याउको भाउ सोध्छ, रिङ्गटा लाग्ने गरी सुन्छ। अनारको भाउ सुन्छ, तिनीहरू भक्कै लडिएला जस्तो हुन्छ। सोध्दै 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 जाँदा कोला चाहिँ कसरी भन्दा काइयाको हिसाबले, दर्जनका हिसाबले बताउँछ। जोख्नै थालिहालेको चाहिँ छैन अहिले हाम्रा दमकमा। कुन दिनदेखि कोला पनि जोख्न थाल्छन् व्यापारीहरू, विचित्रका छन् व्यापारी। ती व्यापारीहरूको दोष होइन, हाम्रो दोष हो। हामी रोप्दैनौँ कोला। यसो बारीका डिलमा रोपिदिए फलिहाल्ने चिज थियो, हामी अल्छे भयौँ, उसले दाम बढायो, उसको के दोष। अन्तिममा फल लिएर आउँछु भनेर घरबाट हिँडिहाले, एक काइयो कोला त लानै पर्यो भनेर जसो तसो चान्के चुन्के निकालेर एक काइयो कोला मात्रै लिएर आउँछ। अब यो कोला फेरि यस्तो चिज हो कि यो दाँत नउम्रेको नानीलाई पनि मनपर्छ। हामी दाँत भएका त दाँत भएका भइगयौँ, काइया काइयै उडाइदिने बेर लाउँदैनौँ। पछि पछि गएर हाम्रा दाँत पक्लाक पुक्लुक झरिसकेपछि नस्पाती ल्यायो, स्याउ ल्यायो, अनार ल्याएर राखिदियो, तर दुईटा कोसा कोला पनि राखेको छ भने नस्पाती स्याउ अनारलाई पल्साएर त्यो कोला मात्रै तान्छौँ नानी, अरू थोक त चबिँदैन यो चिज। खोक्राको नानीदेखि लिएर बैतरणीका खाटमा पुगेसम्मका मान्छेलाई मनपर्ने फल कोला नै हो। यो हितकारी पनि छ। हाम्रो गोविन्द भगवान श्री कृष्णले त कोलाको केवल भित्रको गुदी मात्रै होइन, बोक्रैसँग खाओ है, यो त गुणै गुणको धनी हो, गुणै गुण मात्रै छ यसमा भनेर कोलाको बोक्रै पनि खाइदिनु भएको कथा आउँछ। यो त्यस्तो फल हो। यो प्राय गरेर पौष्टिक आहारभित्र पर्छ। सानो नानीले भात खान भर्खर थालेको नानीले भात खान त्यति मन पराएन भने, भात खान मन पराउँदैन, आमाका स्तनपानले पुग्दैन भने बुद्धिमान मान्छेले के भन्छन् भने राम्रो पाकेको मालभोग कोल ल्याउनु अनि त्यो एउटा एउटा कोल यसो मिचेर यो नानीलाई खानिदिने गर है, केटो कमजोरी हुन्छ, यो नानी कमजोरी हुन्छ भन्छन्। यसो मिचेर भातसँग मुछेर खुवाउँदा नानीले कुपु कुपु खान्छ। कति हितकर छ यो। ल ठिक छ, कोलाको कुरो पनि सुन्यौँ, काइया काइयाका कुरा सुन्यौँ, बुङ्गाको चाहिँ के काम भनेर पनि आउँछ मनमा, शङ्का लाग्न सक्छ, यो बुङ्गो चाहिँ के काम भन्दा बुङ्गाको अचार खासा हुन्छ भनेर पढ्थ्यौँ हामी सानामा पढ्दा नि, साह्रै खासा हुन्छ नि बुङ्गाको अचार। फेरि भोलि भाँचेर लानु होला नि खासा हुँदो रहेछ भनेर, दुई चार दिन अरू रहन दिनु होला। यो बुङ्गो प्राय सब्जी पनि खाइन्छ, अचार पनि खाइन्छ, जे बनाएर खाए पनि हुन्छ। यसलाई साह्रै हो, हितकर हो। अझै औषधिको गुण यसमा के छ भने तपाईलाई कुनै दिन तातो पानीले हात गोडा पोल्यो भने, उम्लिँदै गरेको पानी खनियो भने तपाई कुद्दै कुद्दै डाक्टर कहाँ जाइरहनु पर्दैन। कोलाको झ्याङ नजिकै छ भने कुद्दै गएर एउटा बुङ्गो पेडाक्क भाँचेर त्यो बुङ्गाको चोप हुन्छ नि, त्यो पोलेका ठाउँमा, तातो पानीले पोलेका ठाउँमा छ्याप्प लगाइदिनुहोस्, फोकै उठ्न दिँदैन। पोलेका ठाउँमा फोको उठ्न पाएन भने त्यो त्यत्तिकै खाटो बस्छ। यस्तो औषधि यससँग लुकेको छ। त्यही हुनाले हाम्रा पुर्खाहरूले यज्ञ अनुष्ठान गरेका ठाउँमा पसाएको घरी एउटा कोला ल्याएर राख्नु है भनेर, यो नमासुन् हाम्रा छोराछोरीले यसको जगेर्ना गरून् भनेर यो राखेको बुझिन्छ। यसको भित्री पक्ष त्यस्तो छ। अब यहाँ बाँस पनि राखेको छ, त यो बाँस चाहिँ के कामको भन्नु होला? यो बाँस त झन झन धेरै उपयोगी छ हाम्रो जीवनमा। बाँस हाम्रो जीवनमा साह्रै उपयोगी। अब कसरी उपयोगी भन्दा, जुन दिन हामी जन्मियौँ यो धरतीमा 1-2 महिनाको भएका थियौँ, च्यार र च्यार र रोइरहन्थ्यौँ। छुट्टिएर गएर हाम्रा बा आमा अलिक परतिर बारीका पाटामा बसेका थिए। नानी रोएकाले घरमा सबै गाउँलेले के साह्रो रोको फलानाको नानी भन्थे। हाम्रा बाले भने, ए तेरो नानीले कोक्रो खोज्यो, कोक्रो बनाएर कोक्रामा हाल, रातभरि रुँदैछ भनेर भने। एउटा भुत्ते खुकुरी लिएर हाम्रा बा बाँसगारीमा गए। बाँसगारीमा गएर एउटा पोहोर साल मात्रै तामाबाट बाँस भएको जुन कमलो घानो चाहिँ बाँस साट्ट काटेर लिएर आए। त्यसलाई जान्ने मान्छेले चोया काटेर मजाको कोक्रो बनाइदियो अनि हामीहरूलाई त्यसमा राखेर लै लैला हा हा गरेपछि हामी रुन छोड्यौँ। हेर्नुहोस् त्यो बाँसले कत्रो काम गर्यो। हामी जन्मेका महिना दिनदेखि नै हामीहरूलाई फुल्याउन थाल्यो। अलिक दिनपछि हामी कोक्राबाट निक्लेर बाहिर हिँड्न मन गर्यौँ। अब हिँड्न त सकेनौँ, लड्थ्यौँ भ्याक्ल्याक भ्याक्ल्याक। बाले दुईटा बाँसका दुईटा आँखा छेडेर गाडी जस्तो बनाइदिनु भयो, यसो माथि समाउने बनाएर हामीहरूलाई दिनुभयो। अब त्यो लौरो टेके जस्तो गरेर त्यो गाडी जस्तो गुड्क्याएर हिँड्यौँ। हामी लड्न छोड्यौँ, हिँड्न सिक्यौँ हामीहरू बाँसले गर्दा। अलिक पछि 2-3 वर्ष, 4 वर्ष, 5 वर्षको भएपछि स्कुल हालिदिए हामीहरूलाई। स्कुल जान भनेपछि काँडा उम्रिन्थ्यो। बाले त्यही बाँसको सिर्कनु लिएर तेरा चाहिँ आज तिग्राका मासु नजारी छोड्दिन, त जान्छस् कि जाँदैनस् भनेर फनफनी घर घुमाए। बिर्सिनु भयो भने पनि सम्झिनुहोस् है त्यतिखेरको कुरा। बाँसकै सिर्कनु थियो बाका हातमा त्यतिखेर। कसो कसो घरमा बाका हातको बाँसको सिर्कनु डराएर स्कुलसम्म त पुग्यौँ। स्कुलमा पनि सरले गृह कार्य दिनुभयो। गृह कार्य गरेन भने हात हात बनी बनिकन बाँसकै सिर्कनाले सोड्क्याउनु भयो। बाँसको सिर्कनुले नै हामीलाई पढ्न लेख्न सिकाएछ। बाँसको सिर्कनु, आज बाँसैको कुरो आउँदैछ। अलिक पछि अब हामी पढ्यौँ लेख्यौँ बा जे गर्यौँ, विवाह आदि गरेपछि गृहस्थी बन्यौँ। अलिक दिन बसेपछि बा आमासँगबाट छुट्टिएर बस्न पा, बाक्लो दाल खान पा, के के न हुन्थ्यो भन्ने सोच्यौँ। बाक्लो दाल खान भनेर बासँग, बा मलाई मेरो अंश देऊ, म त यहाँ बस्दिनँ भन्नेपछि जा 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 जा, ऊ त्यो बाँसगारीमा यतापट्टिका दुईजना बाँस काट, यतापट्टिका दुईजना बाँस काट, यसा खावा खुट्टी बनाएर कटेरो हाल, तिनीहरू बस भने।
ल भनेर खुकुरी लिएर त्यहीँ गयौँ र त्यही बाँस काटेर कटेरो बनाएर हामी घरबाट छुट्टियौँ। अब घरबाट छुट्टिन त छुट्टियौँ, खाने पिउने सबै कुरो त छैन, दाल छ, चामल छ, पानी छ, नुन छ, बेसार छ, सब्जी छैन। हाम्री आमाले के गरिन् त भने यसो बाँसघारीमा हेर्दा यति लामो तामादेखि पेडाक्क भाँचेर ल्याएर खुर्की खार्की पारेर काटकुट पारेर भुटभाट पारेर पानी सानी हालेर छाक चलाइदिनु। छाकै पनि टारिदियो त्यो बाँसले, अचार हालेर खुवाइन् त्यही बाँसको। हेर्नुहोस् बाँससँगका हाम्रो सम्बन्ध कति छ कति छ। त्यति मात्रै होइन हजुर, एक दिन हाम्रा बाको स्वर्गवास भयो। बाको स्वर्गवास भएपछि गाउँलेहरूले जाठुले मास काटेर ले अब बालाई घाटा लानुपर्छ भन्दा त्यही भुत्ते खुकुरी लिएर हामी एउटा मान्छेलाई लिएर बाँसगारीमै गयौँ, एउटा बाँस काटेर ल्यायौँ बालाई घाटा लानका लागि। नौ नौ हातका दुईटा टुक्रा बनाएर बलेसीमा टेर्स्यायौँ, यसो बिचमा चाङ जस्तो बनाएर बाको पार्थिव शरीरलाई त्यहीँनिर राखेर खोलामा लगेर दाह संस्कार गर्यौँ। फर्केर आउँदाखेरि त्यही बाँसको टुप्पो काटेर चुङ्गे बनाएर ठाउँ ठाउँमा पानी र दुध चढाउँदै आयौँ। एक दिन दुई दिन मात्रै होइन, 10 दिनसम्म लगातार चुङ्गेमा हामीहरूले बाका लागि पानी चढायौँ। यही बाँसकै टुप्पाले काम दियो। कुनै दिन हाम्रा घरमा दाउरा सकियो, बाँसैका सिटा बालेर हामीहरूले आगो ताप्यौँ। बाँससँगको कुरा कति गर्नु तपाईँलाई, अहिले त आयुर्वेद विज्ञानले एउटा निर्णय दिइसकेको छ, बाँसका पात भेला पारेर औषधि बनाउँदैछ, बाँसका पातको औषधि बन्दैछ, क्यान्सरको कीटनाशक औषधि बन्दैछ बाँसको पात। के गरी पत्ता लायो अरे त विज्ञानले भने, सारा संसारमा दुनियाँभरिका एउटा कमिलोदेखि ब्रह्मसम्मका व्यक्तिलाई क्यान्सरको कीटाणु भेटियो अरे शरीरमा, तर घोडाको शरीरबाट चाहिँ क्यान्सरको कीटाणु देखिएन अरे। किन देखिएन त घोडाको शरीरबाट चाहिँ क्यान्सरको कीटाणु भन्दा यो बाँसको पात धेरै खान्छ, त्यो हुनाले गर्दा यसले औषधि त्यहाँबाट लिएछ भन्ने बुझेर बाँसका पातबाट औषधि बन्दैछ, क्यान्सरको कीटनाशक औषधि। कत्रो ठुलो कुरो रहेछ हेर्नुहोस् त बाँससँग हाम्रो जीवनको सम्बन्ध। र यस्तो चिजलाई हामीहरूले मासिन दियौँ भने भोलि हाम्रो सन्तानले कहाँ सुख पाउँछ? त्यो हुनाले बाँस हुनुपर्छ है, बाँस रोप्नुपर्छ, बाँस जोगाउनुपर्छ। बाँस कुनै दिन घरमा पुराणहरू लगाइयो भने बाँसलाई मण्डपमा स्थापना गरेर सधैँ पूजा गर्नुपर्छ, बाँसका लिङ्गाहरू राखेर पूजा गर्नुपर्छ भन्ने नियम बन्यो। र यो बाँसलाई पनि पूजा गरेको कारण त्यही हो। त्यसै गरेर यी सबै वनस्पतिहरूको काम छ। दुबो नभइकन गणेशको पूजा सम्पन्न हुँदैन। दुबो 225वटा बिमारी, 227वटा बिमारीको दबाई बताएको छ अथर्ववेदमा। दुबो त्यस्तो चिज हो। दुबो तपाईँ हामीलाई कुनै दिन घरमा काम गर्दा, घाँस काट्दा, केही गर्दा यसो हँसियाले काट्यो रेट्यो, खुन आयो भने हतार हतार त्यहाँनिर डिटोल कहाँ छ, प्लास्टर कहाँ छ भनेर कुद्छौँ। हिजो आज पर्दैन डिटोल प्लास्टर केही पनि खोजिरहनु। सफा ठाउँमा गएर दुबा चुडेर ल्याउनुहोस्, 8-10वटा दुबाका मुन्टा मसिनो गरी सफा चिजमा त्यसलाई घोट्नुहोस्, चन्दन जस्तो बनाउनुहोस्। तपाईँको काटेको ठाउँमा त्यो दुबाको लेप लगाइदिनुहोस्, नबाँधिकन त्यत्तिकै राख्नुहोस्, सुक्न दिनुहोस्। आज काटेको भने भोलि जाति हुन्छ। पेटमा पनि तपाईँलाई यदि कुनै पेटमै पनि कुनै आन्द्रा हुँदी नै पनि कुनै घाउ भइसकेको छ भने सधैँ दुबाको रस पिउनाले त्यो व्यक्तिको आन्द्राको घाउ पनि जाति हुन्छ। त्यतिसम्म पनि वर्णन छ। साना साना नानीहरू हिँड्न मन गर्छन्, हिँड्न सक्दैनन्, हिँड्न चाहँदैनन् भने त्यस्ता नानीलाई दुबोको शीतमा बिहान बेलुका एकछिन एकछिन हिँडाउने गर्नुहोस्। 10-12 दिन यो प्रक्रिया चलाउनु भयो भने तपाईँको नानी ठमठमी हिँड्न सक्छ। आँखा पोल्ने बिमारी छ तपाईँको, आँखामा कचेरा लागिरहन्छन्, आँखा झस्किरहन्छन्, सोला हान्दैछ भने बिहान छिट्टै उठेर दुबाको पातमा भएको शीत टिपेर नजारिकन दुईटै आँखामा एक एक दुई दुई थोपा लगाउनुहोस्, तपाईँका आँखाका विकार आफै शान्त हुन्छ। त्यस्तो चिज दुबो।
त्यही हुनाले गर्दा दुबो नमासुन् हाम्रा छोराछोरीले भनेर गणेशको पूजा गर्दा दुबो अनिवार्य हो भनेर राखेको कारण त्यही हो। हरेक कुरालाई विज्ञानको परिभाषा दिएर बुझ्ने चेष्टा गर्नुपर्छ। आज तिनै कुराहरू तपाईहरूका अगाडि महात्म्यको तेस्रो अध्यायले वर्णन गर्दैछ। आउनुहोस् एउटा भजन सुनौ, भजन पछाडिका प्रसंग चर्चाहरूमा फेरि प्रवेश गरौँला।
बंसीवाले भगवान की
जय हो।
राधा रमण प्रभु राधा रमण, चोरी सक्यो मेरो यो सीधा मन, चोरी सक्यो मेरो यो सीधा मन। राधा रमण हरि राधा रमण, राधा रमण प्रभु राधा रमण। गोकुल का गोविंदा ब्रज का ग्वाला, गोकुल का गोविंदा ब्रज का ग्वाला, यशोमती माता का मदन गोपाला। भक्त का जीवन हो निर्धन का धन, भक्त का जीवन हो निर्धन का धन। राधा रमण प्रभु राधा रमण, राधा रमण हरि राधा रमण। श्री राधे खोइ त ताली। जमुना जलमा तिमी श्याम खेल्थ्यौ, जमुना जलमा तिमी श्याम खेल्थ्यौ, गाई चराउँदै दिन बिताउँथ्यौ, गाई चराउँदै दिन बिताउँथ्यौ। कहिले मिलन हुन्थ्यो कहिले बिछोड, कहिले मिलन हुन्थ्यो कहिले बिछोड। राधा रमण प्रभु राधा रमण, राधा रमण हरि राधा रमण। अब त दर्शन देऊ घनश्यामा, अब त दर्शन देऊ घनश्यामा, ब्रजवासीका कृपा निधाना, ब्रजवासीका कृपा निधाना। श्यामल रूप चतुर्सानयन, श्यामल रूप चतुर्सानयन। राधा रमण हरि राधा रमण, राधा रमण प्रभु राधा रमण। चोरी सक्यो मेरो यो सीधा मन, चोरी सक्यो मेरो यो सीधा मन। राधा रमण हरि राधा रमण, राधा रमण हरि राधा रमण,
राधारमण भगवान की आनन्द कन्द भगवान की।
जय हो।
नारद महामुनिले सबैलाई दीक्षा दिने काम गर्नुभयो। त्यहाँ एकत्रित भएका व्यक्तित्वहरूलाई भूलोकबाट, देवलोकबाट, ब्रह्मलोकबाट पनि आएका थिए अतिथि पाहुनाहरू भागवत सुन्नका लागि। श्रीमद्भागवत भनेको अमृत पुञ्ज हो, यो पान गर्नुपर्छ भन्ने सबैलाई थियो। योगेश्वर आउनुभएको थियो, व्यास आउनुभएको थियो, पराशर आउनुभएको थियो, सुखजी आउनुभएको थियो, जाजली ऋषि पनि आउनुभएको थियो, जन्नु ऋषि पनि आउनुभएको थियो, मुख्य मुख्य ऋषिहरू आउनुभएको थियो। वेदान्तहरू, वेदहरू, मन्त्रहरू, तन्त्रहरू सबै भागवत सुन्न आएका थिए। 17वटा पुराणले आएर भागवत सुने भनेको छैन। 18 पुराण हुन्छ नि हाम्रा, त्यसमध्ये 17वटा पुराणले आएर भागवत सुने। देव गन्धर्व किन्नरा, देवता गन्धर्व किन्नर, नाग नगिनी सबै त्यहाँ आएर भागवत सुन्न लागे। नारदजीले दीक्षा दिँदै भित्र पठाउँदै गर्नुभयो। वैष्णव।